हिजोको होइन, अहिले पनि त्यही हो, अलि चाँडै आउनुपर्ने थियो भन्न खोजेको नि होइन, नुपर्ने थियो भनेर भन्यो भने मिल्छ है त। हुन्छ, एक्सन भर्बसँग कहिलेकाहीँ एकाध सबै क्वालिटी भर्बसँग मिल्छ भन्ने हुँदैन, तर एकाध क्वालिटी भर्बसँग पनि मिलाउनु पर्छ। त्यस्तो बेलामा चाहिँ के भन्ने रहेछ भने आफूले कुनै काम ल हल्ला नगरौँ है त, आफूले केही गर्नुपर्ने काम थियो तर त्यो गरिएन र अहिले चाहिँ त्यसको बारेमा केही पछुतो भइरहेको छ अथवा आफू सन्तुष्ट छैन। यो मान्छेको आधा भन्ने एउटा शब्द लेखेको थियो नि त है, मान्छेको आधा भन्छ, त्यो भनेको सन्तुष्ट हुनु, सन्तुष्ट हुन नसकेको कुरा अथवा पहिला गर्नुपर्ने अहिले चाहिँ हेत्तेरिका। कहिलेकाहीँ नेगेटिभ पनि हुन्छ। कुनै भोजमा जानुभयो अनि खानासाना खाइसकेपछि थाहा भयो कि यो भोज चाहिँ गलत रहेछ, अर्कै पार्टीमा जानुपर्ने यतापट्टि पो छिरेछु भयो भने के हुन्छ होला? त्यो आन खासया हेन्दन्दे लेख्नु पर्यो अथवा खाजी आनासया हेन्दन्दे गर्नु पर्यो है त। हुन्छ, जस्तै नेगेटिभ भयो भने के गर्नु पर्यो होला? खादाको पछाडि नेगेटिभ गर्ने कि आन खादा गर्नु पर्यो कि चाहिँ खाजी आन गर्नु पर्यो। अब यो क्रियाको पछाडि त्यो व्याकरण लगाउने हो है त। नजानु पर्ने थियो भन्नु पर्यो भने पनि गर्न सकिन्छ भन्नु खोजेको, बुझिन्छ त यो? जस्तै कुनै ठाउँमा अब अहिले मैले भनेको कुरैले जाउँ न त है, आशीर्वादमा आएर मैले सोधेको कुरा सबैको हँसिलो अनुहार भयो भने पो ठिकै भयो त होइन। त्यो थिएन मनमा भनेदेखि चाहिँ के हुनुपर्थ्यो होला, ओहो यहाँ नआएको भए हुन्थ्यो होला भन्ने भएको भए चाहिँ यो व्याकरण प्रयोग गर्न सकिन्छ भनेको ल भयो है त। गलत व्याकरण उदाहरण लियो है। आशय असय हेन्दन्देनन् थोङ्सा हिङसाय पुच्छा अत्तन हेङ्गुरिल कुनै क्रियाकलापहरू चाहिँ हाजी मत्थान हुए हुए भनेको पछुतो भनेको पछुतो के भन्छ, रिग्रेट भन्छ नि है। त्यो साथै मान्छे हाजी मत्थान सन्तुष्ट हुन नसकेको आसुइमुल आसुक्त भनेको टिस लाग्नु दुःख लाग्नु भनेको नि, यस्तो कुराहरूलाई नाथानेन्दा त्यही थौंसा भन्छ। प्रयोग गर्ने तरिका यहाँ लेखिदिएको छ। यो के हुन्छ होला? मोइमे खासया हेन्दन्दे मोमी आन्जो आस मोत खासय भन्छ। मोइम भनेको भेला भनेको नि, भेलामा जानुपर्ने थियो। मोमी आन्जो आस भनेको शरीर चाहिँ राम्रो नभएर शरीर दुखेर आन खासय जान सकिन भन्छ। ल 2 नम्बरमा के भन्दैछ होला? हानगुके ओगी जाने कोरियामा आउनुभन्दा अगाडि फुमोनिमका खाच्छी के भन्छ होला?
ल ठिक छ, ठिक छ।
सिगानुल मानी खाजिदा। सिगानुल मानी खाजिदा भनेको के गर्नु? समय धेरै लिनु भनेको नि। अनि परिवारहरूसँग चाहिँ समय धेरै लिनुपर्ने थियो। खुराजी मोथेस आसुयो, त्यस्तो गर्न नसकेर खुराजी मोथाता भनेको के बुझिन्छ होला? त्यसो गर्न नसकेर दुखी छु भन्न खोजेको है त, टिठ लागेको छ भन्छ। सिक्ताङे एआको आजै आनेस कसैले क्वेसन गर्दै रहेछ, रेस्टुरेन्टमा चाहिँ बुकिङ गर्नुभएको छैन, अझै गर्नुभएको छैन भनेर सोधेको रहेछ। मियाने हो मिरी ए हेस के भन्छ हेसया हेन्दन्दे भन्छ। के भन्नु खोजेको होला?
पहिले बुकिङ
पहिले नै बुकिङ गर्नुपर्ने थियो। त्यहाँ डट डट लेखेको भनेको चाहिँ योभन्दा पछाडि के हुन्छ भने जस्तै फाप्पास हुनसक्छ नि त है, फाप्पास मोत हेसयो हुनसक्छ है त। ल यस्तो वाक्य थियो भन्ने कल्पना गर्ने हो। जस्तै कहिलेकाहीँ हामी फुल वाक्य नभनिकन पनि कुरा बुझिन्छ। हेत्तेरिका आशीर्वादमा नआउनु पर्ने थियो, अब त्योभन्दा पछाडि के हो त? आइहालियो भन्न खोजेको नि होइन। कुनै सहभागितामा अथवा कुनै के होला भेलामा अथवा कसैको पार्टीमा नजानु पर्ने थियो भनियो भने पछाडिको वाक्य नभने पनि बुझिन्छ भन्न खोजेको। हिजो चाँडै सुत्नुपर्ने थियो भनियो भने पछाडिको वाक्य नभने पनि बुझिन्छ नि त है। चाँडै सुत्नुपर्ने थियो, म पढ्न थालेर टिभी हेर्न थालेर ढिला सुतेँ अथवा गेम हेर्न थालेर खोइ दिपक कहाँ गयो, गेम हेर्न थालेर ढिलो सुतेँ भन्छ होला नि त होइन। फुटबल थिएन हिजो। ल के भन्छ होला? फोगीवा खाच्छी थेवारुल वंशङ आशय। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। उदाहरणले के भन्दैछ? गामा शिक्षा होइन शिक्षा चाहिँ खाजे भनेको कच्चा पदार्थ, किचनको कच्चा पदार्थ है त। नौन राखेको सम्मान र्याक घर्रा ए मा चाहिँ अल्लोक, अल्लोक भनेको दाग धब्बा इसनिका भएकोले चोमताक्का जुसे हो, कृपया पुछिदिनुहोस् भनेको रहेछ। ल शिक्षा चाहिँ जाजे भनौँ है त। शिक्षा ए नोन सन्बाने किचनको सामानहरू राख्ने घर्रामा अल्लोक इसनिका दाग भएकोले चोमताक्का जुसे हो, कृपया सफा गरिदिनुहोस्, पुछिदिनुहोस् भनेको रहेछ। छेसिङ माफ गर्नुहोला, मिरी पहिले नै ताक्ताको पछाडि प्रयोग गरेको रहेछ। के लेखेको रहेछ? थाक्ता भनेको बुझ्नु, अनि थाक्का सया हन्दन्दे भन्छ। के गर्नुपर्ने थियो? अब नुपर्ने थियो होला व्याकरण प्रयोग गर्यो भने पहिले पुछ्नुपर्ने थियो। सिगानी अप्ससयो समय नभएर हो भन्नु पर्यो है त। अप्ससयो भयो भने चाहिँ समय नभएर हो, मिरी ताक्तालाई प्रयोग गरेको रहेछ। ल यसरी प्रयोग गर्नु पर्यो एक नम्बरमा। फेदाल्दैन, फेदाल्दैन भनेको पठाउनु पर्ने, अहिले कुनै ठाउँमा कतै चाहिँ पुर्याउनु पर्ने छेसोका छेसो सागसब्जीहरू चाहिँ सिदुल्दा, सिदुल्दा भनेको ओइलिनु, सिदुल गतकथायो, सिधुन गत कथा के भए जस्तो छ, ओइलिए जस्तो छ गर्नु पर्यो है त। यहाँ उन र न छ, अनि नको पछाडि गत कथा भयो भने के हुन्छ होला? ए जस्तो छ, पहिले पास्टमा भइसके जस्तो छ भन्नु पर्यो, ओइलिए जस्तो छ। 죄송합니다 माफ गर्नुहोस्, यसलाई प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला? हाताको पछाडि हेसया, अनि पछाडि फेरि के होला? हेन्नन्दे छ। अब यो फुल स्टप भयो भने यसरी यो लेख्न पनि सकिन्छ, यहाँ क्रियापदको के अरे संयोजकको रूपमा छ। मोत फासय भनेको हेर्न सकिनँ, हेर्न भ्याइनँ भन्ने अर्थ हो, हुन्छ। किनभने यहाँ मोत छ अनि हेर्नुपर्ने थियो तर मोत भयो, मैले अरू काम गर्दा गर्दै त्यो चाहिँ हेर्न भ्याइनँ भनेको रहेछ। के भन्छ होला? माफ गर्नु होला। कमकमी, कमकमी भनेको ध्यानपूर्वक, खम्सु हेसया हेन्नन्दे मोत फासय, त्यसको निरीक्षण गर्नुपर्ने थियो, रेखदेख गर्नुपर्ने थियो, त्यसो गर्न सकिनँ भन्छ। दुई नम्बरमा के लेख्नुपर्छ होला? शिक्षेर्यो, छेर्यो भनेको पनि सामग्री हो है त, किचनको सामग्रीहरू चाहिँ, अथवा यसलाई चाहिँ कच्चा पदार्थ भन्छ, त्यो भनेको अब पकाउन बाँकी र मेटेरियलहरू हो। खेबुङ आगो, खेबुङ आधा भनेको ओपन गर्नु, खोल्नु भनेको है त, हुन्छ। अब प्लास्टिकको झोलामा थियो अथवा केहीमा थियो, त्यसलाई चाहिँ खेबुङ आधा गरियो, खोलेर थासी फोगवान हाल्थे, फेरि भण्डारण गर्ने बेलामा त्यो सामान निकालियो, युज गरियो, युज गरिसकेपछि फेरि भण्डारण गर्ने बेलामा खेबुङ नाल्चा कहिले खोलिएको थियो भनेर मिति चाहिँ सजुसेयो लेखिदिनुहोस् भनेको रहेछ। किनभने त्यो खोलिसकेपछि त्यसको म्याद हुनसक्छ नि त, खोलेको 3 दिनभित्र खाइसक्नुपर्छ अथवा 2 दिनभित्र चाहिँ त्यो युज गरिसक्नुपर्छ भन्ने कुरा हुन्छ होला। त्यो भएर त्यो किचनको सामग्रीलाई खोलिसकेपछि त्यो खोलेको नाल्चा लेखिदिनुहोस्। त्यससँगै हो, माफ गर्नु होला। खेबुङ नाल्चाहरू सिधाको पछाडि के लेख्ने होला? ससया गर्नु पऱ्यो है त, ससया। अब माथि चाहिँ त्यही हो फेरि, हेर्नु कहिले लेख्नुपर्ने थियो, के भयो? इजबरस बिर्सिएँ भनेको नि है, इजबरिदा इजबरिदा बिर्सिएँ भन्छ। 3 नम्बरमा गाले के भन्दैछ? सिसुन सित्ता धुनु पखाल्नु, सिसुन धोएको पखालेको, याङफारल प्याजलाई खोगवान हाल्थे भण्डारण गर्ने बेलामा किचन टावल ए सास, त्यो किचन टावल भनेको अलिक ठुलो खालको युजी भनेको नि, त्यसमा चाहिँ बेरेर हुन्छ, सादा भनेको बेर्नु भन्छ, बेरेर के भन्छ? जिप ब्याग भनेको चेन भएको अब ब्याग भन्न खोजेको, माथिबाट लक गर्न मिल्ने ब्यागमा 900 राख्नुहोस्। मियान हाता मियान हामीदा माफ गर्नुहोस्, किचन टावल ए सादाको पछाडि के लेख्नुपर्छ होला? सासया हेन्नन्दे गर्नु पर्यो है त, सासया हेन्नन्दे। अनि पछाडि के भन्छ होला? काम्पाक हेसय, काम्पाक आधा भनेको भुसुकै बिर्सिनु हुन्छ, मैले चाहिँ त्यो बिर्सिहालेँ, लाजिया भयो भन्न खोजेको, बुझिन्छ त यो? के अरे यस्तो गर्नुपर्ने थियो, त्यो नगरेकोमा केही पछुतो लाग्ने ठाउँमा अथवा सन्तुष्ट नभएको अवस्थामा प्रयोग गरेको रहेछ। खोगिवा खाच्ची थेवा हे बसे, ल संवाद गरी हेर्नुहोस् भन्दैछ। के संवाद गर्ने रहेछ? माथि एकजना अब इमोले के भन्नुहुन्छ भने, इमो भन्छ है त, अलि ठुलो मान्छे, दिदी हो भन्न खोजेको चाहिँ, आन्टी जस्तो अलि एज भएको मान्छे, नचिनेको मान्छेलाई इमो भन्ने चलन पनि हुन्छ। ल तल के भनेको रहेछ भने शिक्षेर्योगा आजी थोछाकुल हानेसयो, किचनको सामग्रीहरू अझै आइपुगेन भन्न खोजेको। अब थोछाक आधा भनेको पुग्नु, अझै आइपुगेन भन्छ। मिरी छुमुन हेसया हेन्नन्दे, ल के भनेको होला? पहिले अर्डर गर्नुपर्ने थियो भन्नु पर्यो। अब ढिलो अर्डर गरेको कारणले सामान आएको रहेनछ भन्ने बुझिन्छ। यो वाक्यभन्दा पछाडि के लेखिएको थियो होला यहाँ? मिरी छुमुन हेसया हेन्नन्दे आनेसयो अथवा मोतेसयो भन्न सक्यो। पहिले अर्डर गर्नुपर्ने थियो, गरिएन। अब यो चाहिँ कहाँ लेखेको भने यो दुईटालाई चाहिँ प्रयोग गरेको रहेछ। के होला? शिक्षा जे शिक्षेर्योगा आजिक थोचाक आनेत्ता मिरी छुमुन हादालाई यसरी प्रयोग गरेको रहेछ भने तपाईँहरूलाई दुईवटा कन्डिसन छ। एकजना गा भन्ने मान्छेले यस्तो भन्नु पर्यो, ना भन्ने मान्छेले हेन्नन्दे भन्ने व्याकरणलाई प्रयोग गर्नु पर्यो। के भन्छ होला? थे भनेको ठुलो, योङ भनेको प्रयोग गर्ने, र्याङ भनेको मात्रा, ठुलो परिणामको, ठुलो परिणाम होइन परिमाण, ठुलो परिमाणको के भन्छ होला? छेफुम इरास सामान भएर, ठुलो परिमाणको सामग्री भएर सायोङ आगी बुल्खन हो प्रयोग गर्न असहज छ भन्छ। अनि यसले के भन्छ होला? अब ठुलो परिमाणको भएको भएर जस्तै खाना पकाउने बेलामा कराईको भरि भयो तरकारी, चलाउन के भयो? असहज भयो, परिमाण ठुलो भएको भएर प्रयोग गर्न बुलप्यान आधा भयो। अब त्यसो भयो भने तपाईँ के सल्लाह दिनुहुन्छ होला? त्यसलाई चाहिँ डिभाइड गरेर पकाउनु पर्ने थियो भन्नु पर्यो। के लेख्छ होला? नानु अस, अब यो पकाउने ठाउँमा रहेछ, भण्डारण गर्ने ठाउँमा छ, के भन्नुपर्छ होला? नानु अस खोगवान हाताको पछाडि के भन्ने हो? खोगवान हेसया, अनि पछाडि के होला? हेन्नन्दे गर्नु पर्यो है त, हेन्नन्दे। अब यहाँ डट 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 लेख्यो भने पनि पुग्दो रहेछ यो अनुसार, तर त्योभन्दा पछाडि चाहिँ लेख्ने वाक्य व्याकरण चाहिँ के होला? त्यसो गर्न सकिएन हो नि त होइन? त्यसलाई डिभाइड गरेर भण्डारण गर्नुपर्ने थियो, त्यसो गर्न सकिएन भन्नु पर्यो भने मोथेसय गरे भइहाल्यो, त्यसो गर्न सकिएन भनेर। ल 2 नम्बरमा हेर्नुहोस् त के हुन्छ होला। छाङ्गोए इन्धन सोसु सस है त, ससु ए सोबे खिगानुल छिनात्ता, छिनात्ताको पछाडि छिनासयो भनेर लेखौँ ल। ल एउटा मान्छेले चाहिँ के भन्दैछ भने गोदाममा भएको ससको वैधानिक अवधि भनौँ अथवा एक्सपायरी डेट चाहिँ छिनासयो भनेको कट्यो, बित्यो, त्यो एक्सपायर भयो भनेको रहेछ। अब के हुनुपर्थ्यो भने नालचारुल वाकिन आधा गर्नुपर्ने थियो भन्न खोजेको, के भन्नुपर्छ होला? नालचारुल वाकिन आधाको पछाडि वाकिन हेसया हेन्धन्ते मोथेसयो, जब पहिले चाहिँ त्यसको डेट चाहिँ चेक गर्नुपर्ने थियो, गर्न सकिएन भन्छ। 3 नम्बरमा मानुरी सक्कस, मानुरी भनेको लसुन मिसिएर सायङ हाल्छु अप्ता प्रयोग गर्न सकिएन भन्छ। हुन्छ मानुरी हजुर कुहिएर, कुहिएर है त। यो सप्ताह चाहिँ के भन्छ? मिक्स हुनु हुन्छ, यो सप्ताह चाहिँ मिक्स हुनु भनेको है छ। यसले चाहिँ के भन्छ होला? कुहिएर सायङ हाल्छु अप्सयो, ल प्रयोग गर्न सकिएन। अब लसुन कुहिएर प्रयोग गर्न सकिएन भन्ने एउटा समस्या आइसक्यो, के गर्नुपर्ने थियो? अब त्यसलाई चाहिँ के भन्छ भने फारामी छाल थुङ्गा हाता, थुङ्गा हाता भनेको आउने जाने गर्नु भनेको है त। फारामी छाल थुङ्गा हान्न खोजे तुदा, तुदाको पछाडि के लेख्ने होला? त्वसया गर्नु पर्यो है त, त्वसया नन्दे गर्नु पर्यो। के गर्नुपर्ने थियो नेपालीमा भन्नु त यसको के भनेको यो? हावा राम्रोसँग चल्ने ठाउँमा राख्नुपर्ने थियो, अब त्यसो गर्न सकिएन भन्नु पर्यो। म त्वसय भयो भने त्यसो गर्न सकिएन, अहिले चाहिँ के भयो? पछुतो भयो भन्ने ठाउँमा प्रयोग गर्नु पर्यो। ल फाराम भनेको हावा, छाल थुङ्गा आनन्द खोजे राम्रोसँग हावा चाहिँ सञ्चार हुने ठाउँमा तुदाको पछाडि त्वसया, तुदा किन होला? जस्तै जुदा आयो भने के लेख्नुहुन्छ होला? जुदा आयो भने अत आत यत हेतको व्याकरण लेख्नु पर्यो भने के लेख्नुपर्छ? जस अनि य या य या हेन्दन्दे, अया हेन्दन्दे, जोसया हेन्दन्दे, जोसया हेन्दन्दे गर्नु पर्यो। त्यसरी तुदा भयो भने तोसया हेन्दन्दे गर्नु पर्यो। ल यहाँ सकियो त यो व्याकरण हुन्छ। यो क्वेसन एउटा आउँछ जस्तो लाग्छ, नौलो ग्रामर छ, त्यो भएर बुझिएको छ कि छैन होला। हुन्छ, पहिला गर्नुपर्ने चिज त्यसो गर्न सकिएन। ल शुक्रबार एउटा क्वेसन राख्ने प्रयास गर्छु है त। थेवा एकमा भन्दैछ एक थेवा पुग्यो भर्खरै, दुई होइन, एक भएपछि त अनि छङ्गो भ्याइएन नि त, दुई पो भन्नाले त है। ल ठिकै छ, नभ्याए केही भएन, भोलि पढाउनु। योभन्दा 53 भन्दा पछाडि फेरि सजिलो रहेछ, 53 54 55 56 57सम्म चाहिँ इजी छ, चित्रहरू छ, चित्रहरू पनि तल व्याख्या गरिदिएको छ, एकदम सजिलो छ, त्यो भएर अलि लागे पनि लागोस्। ल संवादमा के भन्दैछ होला? थिल्लोवासी हुनुहुन्छ अनि साजाङनिम हुनुहुँदो रहेछ है त। हुन्छ, दुईजनाको मात्रै संवाद रहेछ। अनि थिल्लोवासीले के भन्नुहुन्छ? साजाङनिम थोमाथो वा थाङ्गन, थोमाथो र थाङ्गुन गाजर चाहिँ सिनमुन्जी, सिनमुन्जी भनेको पत्रिकाको पेपर भनेको है त। हुन्छ, थप्पस भनेको छोपेर भन्छ, थप्ता भनेको के गर्नु? छोप्नु, ढाक्नु भनेको नि है त। थप्के भन्यो भने बिर्को भन्ने बुझिन्छ। हुन्छ, तुकङ भनेको चाहिँ बिर्को हो, थप्के भन्यो भने चाहिँ ढाक्ने कुरा भन्छ। थप्पस छोपेर, अनि पछाडि के हुन्छ होला? सन्नुलहान खोसे त्यो असय भन्छ। सन्नुल हाता भने के हुनु? चिसो हुनु, कुल हुनु भनेको नि होइन, हो मिल्छ। सन्नुलहान खोसे त्यो असय कुल भन्छ है त। कुल भनेको चाहिँ कस्तो ठाउँ भन्ने होला? अलि धेरै गर्मी पनि नभएको, धेरै चिसो जाडै हुने पनि होइन, अलि ओसिलो ठाउँमा भन्न खोजेको है त। हुन्छ त, प्रत्यक्ष रूपमा घाम पनि नपर्ने, छाया पर्ने तर धेरै चिसो नभएको ठाउँलाई चाहिँ कुल भनेको त्यही शब्द होइन। हामीले कुल केलाई भन्छौँ होला? शीतल भएको तर धेरै चिसो पनि नभएको ठाउँमा राख्नुहोस् भन्नुहुन्छ। साजाङनिमले के भन्नुहुन्छ भने नामजी, नामजी भनेको बाँकी भएको है त। नामजी छेसोनन बाँकी भएको सागसब्जी चाहिँ सिसुन हुए, सित्ता भनेको धुनु, पखाल्नु, पखालेपछि रेप ए सास, रेप भनेको प्लास्टिकको अब ऱ्यापिङ भइहाल्यो, ऱ्यापिङमा सास बेरेर नेङजाङ्गोए, नेङजाङ्गोए फ्रिजमा नस भनेर सोध्नु भएको रहेछ। अरू चिजहरूलाई चाहिँ प्लास्टिकमा बेरेर नेङजाङ्गोमा राख्नुभयो। माथिदेखि फेरि एकचोटि के भन्दैछ होला? दिल्लोबाले भन्नुहुन्छ साजाङनिम थोमातोवा थाङ्गन सिनमुन्जिरुल जिरुल थप्पस। अब गोलबेडा र गाजरलाई चाहिँ पत्रिकाले छोपेर सनुलान खोसे त्यो असयो, अलि शीतल खालको ठाउँमा राखेँ। अनि साजाङनिमले भन्नुहुन्छ नामजी छेसनन बाँकी भएको सागसब्जी चाहिँ सिसुन हुए पखालिसकेपछि लेप ए सास रेपिङ गरेर बेरेर नेङजाङ होए नसो राख्नुभयो। अनि दिल्लोबाले भन्नुहुन्छ ने यसको मतलब उसले बाँकी भएको चिजलाई फ्रिजमा राखेको रहेछ। थारुन शिक्षा अन्य सागसब्जीहरू चाहिँ सन्बान ए छङ्री हल्कायो भन्छ। सन्बान भनेको र्याक भनेको है त, घर र र्याक भन्न सकिन्छ। त्यसमा छङ्री हल्कायो, त्यसमा व्यवस्थापन गरौँ कि भनेको नि, छङ्री हाल्दा भनेको त्यसलाई व्यवस्थापन गर्नु भन्छ, व्यवस्थापन गरौँ कि भन्छ। साजाङनिमलाई चाहिँ एकछिन पर्खिन म भन्न मन लाग्यो। के भन्नुहुन्छ? 잠깐만요, एकैछिन पर्खिनुहोस्। किन होला? यगि यहाँ चाहिँ सोबी खिगान भनेको एक्सपायरी डेट अथवा उपभोग्य अवधि भन्न सकिन्छ। छिनान छेर्योदुरी इसस, ल एक्सपायरी डेट चाहिँ छिनादा भनेको कट्नु, त्यो डेट चाहिँ एक्सपायर भइसक्यो अथवा कटिसकेको सामग्रीहरू, किचनको सामग्रीहरू चाहिँ इसस भएर इगत बुत्थ यी चिजहरूबाट भनेको है त। इगत बुत्थ भनेको यी चिजहरू चाहिँ फरया दलकत कथा, यी चिजहरू चाहिँ फाल्नु पर्ला जस्तो छ भनेको रहेछ। फरया फेदाको पछाडि के लेखेको होला? लगत कत्ता छ भन्यो भने ला जस्तो छ भनेको। यी चिजहरूको चाहिँ एक्सपायरी डेट भएकोले यिनीहरूलाई चाहिँ फाल्न पर्ला जस्तो छ भनेको रहेछ। थिल्लोबाले भन्नुहुन्छ छतो छाजा बोल्क्यो, ए यो त कसले पढिदिन्छ? ल के भन्छ? मिरी नाल्चारुल बाँकी नै सया हेर्नन्दे। अब साउजीले के भन्नुभएको होला? पहिले नै मिति चेक गर्नुपर्ने थियो भनेर डट डट गर्नुभएको रहेछ। अब यो पछाडि के लेखिएको थियो होला? त्यसो गर्न नसकिएको कुरा थियो, पहिले नै यसको डेट चाहिँ चेक गर्नुपर्ने थियो। छतो छाजा बोल्के छत्ता खोज्नु, छतो भनेको म पनि छाजा बोल्के खोजी हेर्ने छु भनेको नि, त म पनि खोजी हेर्छु नि त, के खोज्ने हो? नाल्चा एक्सपायरी भएको सामानहरू खोज्ने नि त होइन, म पनि खोजी हेर्ने छु। नाल्चामा वाकिन हामी दियो, ल त्यसको मिति मात्रै चेक गर्यो भने हुन्छ, किनभने त्यहाँ स्टिकरमा के के हुन्छ होला? नाल्चा हुन्छ, प्राइस लेखेको हुन्छ, त्यसको परिणाम लेखेको हुन्छ होला, कति केजीको छ भनेर, त्यस्तो चिजहरू हेर्नु पर्दैन। के भन्ने मात्रै हेऱ्यो भने पुग्छ, नाल्चा मिति मात्रै हेऱ्यो भने पुग्छ। मजा मिल्यो हो, त्यही हो, नाल्चा मात्रै हेऱ्यो भने पुग्छ। अनि पछाडि भन्दैछ सोबी किगानी छिनान गसुन एक्सपायरी डेट चाहिँ बितेका चिजहरू चाहिँ फारो फरिसक्यो, फारो भनेको सिधै भनेको नि, तुरुन्तै त्यसलाई चाहिँ फालिदिनुहोस्। अनि फ्रीको खियान, खियान भनेको अवधि भनेको अल्मा नाम्ची आम्दन केही बाँकी नभएको हुन्छ, धेरै बाँकी नभएको भनेको त्यो आज अथवा भोलि 2-4 दिन मात्रै डेट भएको गत जुन चिजहरू चाहिँ सन्मान आप्चोके, आप्चोक भनेको अगाडितिर भनेको, जस्तै घर्राको पनि छेउतिर चाहिँ डेट धेरै बाँकी नभएको सामानहरूलाई तुगो राखेर खियानी मानी नाम्नुन गसुन अवधि धेरै बाँकी भएको चिजहरूलाई चाहिँ फ्रिज चोके तुथ्यो पछाडितिर राख्नुहोस् भन्छ। जस्तै त्यो मार्टहरूमा गयो भने जुसहरू र दहीहरू बेच्न राखेको ठाउँमा हेर्नुभयो भने फ्रिजको छेउमै चाहिँ आज भोलि पर्सिको डेट भएका चिजहरू हुन्छन्। अनि पछाडि पछाडितिर गयो भने चाहिँ धेरै डेट बाँकी भएको 10 दिन 15 दिन अब कहिलेसम्म खान मिल्ने चिज छ, त्यस्ता चिजहरू चाहिँ फ्रिजको पछाडि राखिएको हुन्छ, किनभने अगाडिको चाहिँ पहिला युज होस् भनेर। अनि कोरियनहरू हामी जस्तो छैनौँ, हामी चाहिँ के गर्छौँ होला, हामी त पछाडिको निकालिदिन्छौँ होइन, हामी चाहिँ किनभने डेट धेरै छ नि त। तर कोरियनले त्यसो गर्दो रहेछ, के गर्दो रहेछ भने आफूले कहिले यो उपभोग गर्ने चिज हो त्यो हेर्दो रहेछ। जस्तै मैले आज र भोलिमै खाने दही छ भनेदेखि चाहिँ त्यो पछाडिको निकाल्दैन, अगाडिकै निकाल्छ, किनभने त्यो मैले पछाडिको निकालेँ भने यो चाहिँ वेस्ट जान्छ भनेर अगाडिकै निकालेर लिएर आउने गर्छ। फेरि एकचोटि हेरौँ है त, के भन्छ होला? साजाङिम टोमाटो थाङ्गुन सिनमुन्जीरुल थप्पस, सिनमुन्जी पत्रिकाले छोपेर सनुल हानखोसे त्यो कस्तो ठाउँमा, शीतल ठाउँमा राखेँ। नामजी छेसनन भनेको बाँकी भएका सागसब्जीहरू चाहिँ सिसुन हुए पखालिसकेपछि रेप ए सास भनेको प्लास्टिकले अथवा रेपले बेरेर नेङजाङवे नसयो फ्रिजमा राख्नुभयो। थिल्लोबाले के भन्नुहुन्छ? ने तारुन शिक्षेरोदुरुन सनबाने छङ्री हल्कायो राखे। अरू सागसब्जीहरूलाई चाहिँ ऱ्याकमा अथवा घर्रामा व्यवस्थापन गरौँ कि। 잠깐만요. 여기 소비 기간이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요. 잠깐만요. एकैछिन, 여기 भनेको यहाँ, 소비 기간이 지난 भनेको वैधानिक अवधि सकिएको अथवा एक्सपायरी डेट सकिएको 재료들은 सामग्रीहरू चाहिँ इसस भएर 이것부터 버려야 될 것 같아요. त्यो भनेको के होला? 이것부터 भनेको यिनीहरूदेखि यिनीहरूबाट चाहिँ फरिदा फाल्नु, 버려야 될 것 같아요 फाल्नु पर्ला जस्तो छ। मिरी नाल्चार वाकिन यसै हेर्नन्दे, मिरी पहिले नै नाल्चा त्यसको मिति वाकिन आधा चेक गर्नुपर्ने थियो। छ त छाजा बोल्के म पनि खोजी हेर्ने छु। नाल्चामान वाकिन हामीयान भयो त्यसको मिति मात्रै हेऱ्यो भने हुन्छ। मजा हो। सोबी किगानी छिनान गसुल फारो फरिसक्यो। के भनेको होला? सोबी किगान भनेको वैधानिक अवधि सकिएको एक्सपायरी डेट भएको सामानहरू चाहिँ फारो भनेको सिधै। फारो र पाल्लीमा के फरक छ? अनि पाल्ली भने नि छिटो है त। जस्तै अहिले मैले दोस्रोचोटि पढेको चिज चाहिँ फारो पढेको होइन, के गरेको? पाल्ली पढेको, छिटो छिटो पढेको हो नि त।
यसको चाहिँ स्पिडको कुरा हुन्छ, कति छिटो पढियो भनेको। अनि क्लासमा आउने बित्तिकै आज फारो क्लास सिजाक गरिएन, के गरियो होला? इपिएसले फर्म खुल्छ कि भनेर गफ गरियो, त्यो चाहिँ फारो सिजाक भएन, तुरुन्तै सिजाक गरिएन भन्न खोजेको। आउने बित्तिकै बोर्ड अन गरेर पढाउन थालेको भए त्यो चाहिँ के गरिन्थ्यो होला? सिधै पढाउन थालियो भन्नु पर्यो। जस्तै यहाँबाट हामी क्लास सकेपछि तपाईँहरू फारो जानुहुन्छ कि पाल्ली जानुहुन्छ? अब यहाँबाट कतै नअल्मल्लिकन घर जानुहुन्छ भने फारो जानुहुन्छ, त्यसको मतलब तपाईँ बिस्तारै हिँडे पनि घर चाहिँ सिधै जानुभयो भन्ने बुझिन्छ। आज हतार छ खाना पकाउनु पर्ने छ भने दौडेर जानुभयो भने त्यो चाहिँ के गर्नुभयो? पाल्ली जानुभयो भन्ने बुझिन्छ त। फारो र पाल्ली कस्तो रहेछ? फारो भनेको चाहिँ सिधै गर्नु, तुरुन्तै गर्नु भन्ने अर्थ हो। त्यो कहिले कहिले एकचोटि क्वेसनमा देखिएको चिज थियो है त। ल कता पुग्यो? छतो छाजा बोल के हो? म पनि खोजी हेर्नेछु। नाल्चामन वाकिन आमेन दियो, मिति मात्र हेऱ्यो भने हुन्छ। माझा हो सोबी किन खिगानी भनेको वैधानिक अवधि, एक्सपायरी डेट चाहिँ छिनान गसुल फारो परिसय तुरुन्तै फ्याल्नुहोस्। खुरीको अनि खिगानी खियानी अल्मा नाम्जी आन्दन भनेको नि, खियान भनेको अवधि, अल्मा नाम्जी आन्दा भनेको धेरै बाँकी नहुनु, धेरै बाँकी नभएको गसुन कुरालाई चिजलाई चाहिँ सम्मान आपचोके तुगो ऱ्याकको अगाडितिर राखेर खियानी मानी नामदन गसुन अवधि धेरै बाँकी भएको चिज चाहिँ थिचोके, थिच भनेको पछाडि भनेको है त, थिचोके थिचे पछाडितिर राख्नुहोस्। ल के भन्छ होला? थेतापे भयो छेसोरुल नेङजाङ्गोए नौल्ते अत्तके हेया दियो भन्छ। छेसो भनेको सागसब्जीहरूलाई नेङजाङ्गोए नौल्ते फ्रिजमा राख्ने बेलामा कसरी राख्नुपर्छ भन्दैछ। अब त्यहाँ माथि हामीलाई के भनेको छ भने लेपमा सिसुन हुए पखालिसकेपछि रेप ए सास नया दियो भन्छ। के भनेको होला? पखालिसकेपछि त्यसलाई चाहिँ रेपमा बेरेर अनि राख्नुपर्छ भन्छ। यो सम्मानको कुरा होइन है त। थिल्लोबासिन छिगो मो हालगयो भन्छ। के गर्नुहुन्छ होला? नम्बर 1 मा खियानी छिनान छेसो दुरुन फरिगो अनि खियानी नामदन छेसो दुरुन वाकिन हेस सन्माने तुमनिदा भनौँ न त हुन्छ। चेक गरेर अनि सम्मानमा राख्नुहुन्छ भन्न सकिन्छ। ल यहाँ चाहिँ समास
사장님, 토마토와 당근은 신문지를 덮어서 서늘한 곳에 뒀어요.
나머지 채소는 씻은 후에 랩에 싸서 냉장고에 넣었어요?
लेप भन्ने रहेछ है त,
네. 다른 식재료들은 선반에 정리할까요?
잠깐만요. 여기 소비 기한이 지난 재료들이 있어서 이것부터 버려야 될 것 같아요. 미리 날짜를 확인했어야 했는데.
저도 찾아볼게요. 날짜만 확인하면 돼요?
맞아요. 소비 기한이 지난 것은 바로 버리세요. 그리고 기한이 얼마 남지 않은 것은 선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
पछाडितिर राख्नुहोस्। ल तल हेरौँ है त। छिसिदेन फेयानुल वार्याङ आयो थेवा हेबोसे भन्दैछ। खाम्जाए साकिनादा, खाम्जा भनेको आलुमा टुसा आउनु भनेको है त हुन्छ। साकिनादा भनेको टुसा उम्रिनु भनेको आलुमा टुसा उम्रिनु। छुमुन हेतो फेदारी आन्दैदा, अर्डर गरे पनि डेलिभरी नहुनु। अनि अदुन खोसे तुदा अँध्यारो ठाउँमा राख्नु। अदुप्ता भनेको अँध्यारो हुनु, अदुन खोस भन्यो भने अँध्यारो ठाउँमा तुदा भनेको राख्नु। त्यसलाई चाहिँ यहाँ तल व्याख्या कसरी लेखेको छ, गाले के भन्दैछ होला? खाम्जाए साकी नास सायङ हाल्छु अब्सुलगत कथा। ल के भएको रहेछ? मुन्जे सङ्गीता भएछ। आलुमा चाहिँ टुसा उम्रिएर सायङ हाल्छु अब्सुलगत कथा के जस्तो छ? प्रयोग गर्न नसकिने जस्तो छ है त, नसकिएला जस्तो छ र प्रयोग गर्न अब मिल्दैन जस्तो छ भनेको रहेछ। खनिल नादा भनेको चाहिँ खत्तम हुनु, बर्बाद हुनु भनेको है त। खनिल हो भन्यो भने चाहिँ बर्बाद भयो नि भनेको है त, हुन्छ, खत्तम भयो बर्बाद भयो नि भन्छ। छिगुम छुमुन हेतो फेदाले आन्दोल थेन्दे भन्छ। थेन्देले के भन्छ होला? होला भन्छ है त, हुन्छ। अहिले अर्डर गर्यो भने पनि आउँदैन होला, डेलिभरी हुँदैन होला भन्छ। अनि डट छ तल के भन्छ होला? अदुन खोसे तो सया हेन्दे छैसुङ यो। ल के भन्छ? अदुन खोसे अँध्यारो ठाउँमा तुदा भनेको राख्नु। अनि तुदाको पछाडि चाहिँ के लेखेको होला? नुपर्ने थियो, तोसया हेन्दे राख्नुपर्ने थियो, छैसुङ आयो भनेको नि, माफ गर्नुहोस् त्यसो गर्न सकिएन भनेको रहेछ। ल एउटा समस्या देखिएछ यहाँ नेङदोङगो। अब यो नेङदोङ भनेको डिप फ्रिज भनेको, यो गो भनेको चाहिँ त्यसको मेसिन हो है त, हुन्छ। धेरै डिप बनाउने, डिप फ्रिज गराउने मेसिन चाहिँ खोजाङनादा बिग्रियो। सुरी हेतो नेङदोङ सिकफुमी नुक्ता भन्दैछ। ल के भन्छ होला? सूर्य त मर्मत गरे पनि नेङदङ सिकफुम भनेको नि चिसो बनाउनु पर्ने सामग्रीहरू भनेको, सिकफुम भनेको पदार्थ सामग्रीहरू हो, अनि नेङदङ भनेको चिसो हुनुपर्ने सामग्रीहरू चाहिँ नुक्ता सामग्रीहरू, नुक्ता भनेको पग्लियो भनेको। त्यो चाहिँ बनाएको चिसो बनाउनु पर्ने मेसिन बनाए तापनि भित्रको सामानहरू चाहिँ पग्लिरहेको छ। मिरी छमगम आधा पहिल्यै निरीक्षण अथवा चेक गर्नुपर्ने थियो भन्ने व्याकरण प्रयोग गर्नु पर्यो। ल समस्या देखाउन त के भन्दै आउनु पर्यो भनेदेखि माथि नेङदङगोगा खोजाङ्गी नास सायङ अल्सु अवसर हुन्छ। अनि तल के भन्दैछ होला? खनिरी नै ल बर्बाद भयो नि, छिकुम के हुन्छ होला? सूर्य त मर्मत गरे पनि नेङदङ सिकफुमी। अब नुक्ताको पछाडि यही व्याकरण प्रयोग गर्नु पर्यो भने नोक्ताको पछाडि नोक उल्थेन्दे गर्नु पर्यो है त। ल अहिले मर्मत गर्यो भने पनि त्यो पदार्थहरू चाहिँ के हुन्छ होला? पग्लिन्छ होला भनेको रहेछ। हजुर अब आन चाहिँ हुँदैन, आन लेख्नु पर्यो भने यहाँ आन चाहिँ माथि नै आन भएर लेख्यो, यहाँ आन लेख्नु भने पग्लिँदैन होला भन्ने भएन, पग्लिन्छ होला गर्नु पर्यो, आनलाई लेख्नु हुँदैन है त। तल के भन्छ होला? के भन्नुपर्छ होला? पहिले नै चेक गर्नुपर्ने थियो भन्नु पर्यो भने के लेख्ने? मिरी पहिले नै छमगम हाताको पछाडि छमगम हेसय आनन्दे हेसय हेन्नन्दे, अब पछाडि के भन्नु पर्यो? कुरा चाहिँ म त्यसो गर्न सकिएन अथवा छेसुङ मिदा भन्नु पर्यो। ठिक छ, असय असय हेन्नन्दे नुपर्ने थियो भन्छ। तल फारुममा के भन्दैछ होला? फाछिम द र थ इ छोसा न छम्मिसा भन्छ है त। हुन्छ, छोसा भनेको चाहिँ हामी प्रिपोजिसन भन्छ इङ्ग्लिसमा, चाहिँ हामी पास्ट पोजिसन भन्न सक्छौँ है त, पछाडि लाग्ने व्याकरणहरू भन्न खोजेको हुन्छ। यी के हो? उन नुन इगा जस्ता शब्दहरूलाई छोसा भन्छ, पास्ट पोजिसन। अनि पछाडि चाहिँ छम्मिसा भन्छ, प्रत्यय भन्ने शब्द हुन्छ, त्यसलाई अहिले छोडिदियो हुन्छ ग्रामरहरू। मौ मोइ मौ भनेको भवेल चाहिँ इ वा खेराप्दैन थ्याङ्गु, यीसँग जोडिएको अवस्थामा चाहिँ ज र छ र फाकुवस परिवर्तन भएर थुई उम्जरुल पछाडिको अक्षरको छसोरिरो पहिला पछाडिको अक्षरको पहिलो अक्षरको रूपमा उम्ग्य सरेर फारुमान्दा उच्चारण गरिन्छ। लामो रहेछ, फेरि एकचोटि के भन्छ होला? फाचिम द र थ इ, इ भनेको यसको पार्टिकल, छोसा पास्ट पोजिसन भन्छ, अनि छम्मिसा भनेको प्रत्यय भन्छ। मोम मोम भवेल साउन्ड इ वा खराब्दैन थ्याङ्गु, इसँग जोडिएको अवस्थामा के हुन्छ होला? द र इले जोडियो भने जी हुन्छ, अनि थ र अर्को इ, यस्तो मात्रै गरौँ है त। हुन्छ, इ जोडियो भने चाहिँ के हुन्छ? छि रो, छिको रूपमा फाकुवस परिवर्तन भई अब पछाडिको अक्षरको फर्स्ट अक्षर भन्न खोजेको, थुई उम्जल भनेको पछाडिको अक्षरको, अनि छत छत भनेको नि पहिलो, सोरी भनेको आवाजको रूपमा उम्ग्य सरेर फारुमदेन्दा उच्चारण गर्छ भन्छ। जस्तै यो मा छ, यहाँ द छ, अब यो द चाहिँ इसँग जोडेर जी उच्चारण गर्नुपर्छ, तर यो ठाउँमै गएर उच्चारण गर्नुपर्छ भनेको माझी भन्छ है त। हुन्छ, माझी जेठो सन्तान हुन्छ। खुत्ता भनेको जम्नु भनेको, खुच्ची भनेको के हुन्छ होला? जम्नु, अब जम्नु जम्छ नै भन्ने अर्थ हो। हुन्छ, जस्तै नुक्ता भनेको के हुनु? पग्लिनु, त्यो खुत्ता भनेको चाहिँ जम्नु, डल्लो हुनु भन्ने अर्थ हो। हुन्छ, मी थाची, थाची भनेको बन्द गर्नु, मिथाची भनेको के? स्लाइड डोर, स्लाइड डोर भनेको के हो? त्यो किचनमा यसरी सार्ने खालको अथवा रेस्टुरेन्टहरूतिर धेरै देखिन्छ, सार्ने डोर भन्छ। अब यसो चाहिँ खा जी होइन के हुन्छ होला? खाच्छी, सँगै खाच्छी। अब त्यो फातबाट आएको है त, फातको पछाडि ई पार्टिकल हो, फाच्छी भन्ने शब्द हो। अब यो दुईमा चाहिँ लेख्दैछ उम्सिक भनेको खाद्य पदार्थ, आन्जन ख्वाल्ली भनेको सुरक्षित रेखदेख भन्न खोजेको है त। अनि त्योसँग सम्बन्धित शब्दहरू, खानेकुराको सुरक्षित रेखदेखसँग सम्बन्धित शब्द भन्न सकिन्छ होला। उम्सिक खानेकुरा, आन्जन सुरक्षा, ख्वाल्ली आधा भनेको त्यसको रेखदेख गर्नु हुन्छ, सुरक्षित रेखदेखसँग सम्बन्धित शब्दहरू भन्छ। त्यहाँ खोक्न्यु भन्छ, हुन्छ, खोक्सिकबाट आएको नि होइन। अनि न्युले चाहिँ जन्य भन्छ भन्न खोजेको हो, त्यसलाई अनाजजन्य अथवा अन्नजन्य भन्न सकिन्छ, यो अन्न नै भनेर लेख्यो भने हुन्छ। अर्को हे भनेको समुद्र हो है त। हेसानमूल भन्यो भने के बुझिन्छ होला? सी फुड भन्ने बुझिन्छ नि त होइन। हेसानमूल भन्यो भने सामुद्रिक खाद्य पदार्थ, अब त्यसलाई सी फुड भन्यो भने सजिलो हुन्छ। युग्नु त अब हामीले धेरै नै पढिसक्यो, युग्नु भनेको मासु। यु छेफुम भन्छ, छेफुम भनेको सामग्री, यु भनेको दुग्धजन्य, उयुबाट आएको के भन्नुपर्छ होला? दुग्धजन्य पदार्थ भनौँ है त। हुन्छ, दुधका परिकारहरू भन्नु मिल्छ। सिल भनेको कोठा, ओन भनेको तापक्रम, सिल ओन भनेको कोठाको तापक्रम, कोठाभित्रको रुमको टेम्परेचर भनेर लेखाएको छ, त्यही हो कोठाको तापक्रम भन्नु पर्यो। अब त्यो माथि चाहिँ के लेख्दै होला?
फुबे हादा अथवा साङ्गादा भन्छ, सड्नु गल्नु बिग्रिनु भनेको है त। हुन्छ, त्यो अहिले हामीले एउटा के थियो सक्ता, डबल सक्ता पनि यही नै थियो है त। हुन्छ, बिग्रिनु त्यही त होइन, स चाहिँ डबलवाला भनेको नि, माथि स त डबलवाला होला नि। ल सक्ता भन्दो रहेछ है त। हुन्छ, अनि यो चाहिँ सक्ता घोल्नु रहेछ। ल अर्को के भन्छ होला, यिनीहरू भनेको के रहेछ? फेबु आधा होइन, फुफे आधा अथवा साङ्गादाको सड्नु गल्नु बिग्रिनु भन्नु पर्यो। फिट फिट मुरी सेङ्गिदा, त्यो मासु लिएर आयो भने यहाँ मांसाहारी साथीहरू हुनुहुन्छ भने मासु लिएर आएर त्यत्तिकै त्यो झोलामा लिएर आउँदासम्म त्यसमा चाहिँ के हुन्छ भने पानीहरू जस्तो हुन्छ, रगत मिसिएको पानी जस्तो चिजहरू देखिन्छ भन्नु पर्यो है त।
जस्तो पानी।
त्यो भएर के भन्ने यसलाई, अब यो फीबाट जानु पर्यो रगत, मूल पानी, रातो पानी देखिनु भनौँ। एमसेका नादा अब बिग्रिन लागेपछि के हुन्छ, गन्ध आउँछ भन्छ। अब यसले फलले भनेर हाम्रो घुनलाई राखिदिन्छ, हामीलाई चाहिँ घुन परेको चाहिँ खासै किरै परेको मानिँदैन हाम्रोमा, हामी चाहिँ के घुन त हिँडेर जान्छ नि त होइन, त्यो भएर घुनलाई हामी चाहिँ किरा मान्दैनौँ, यसले चाहिँ घुन राखेको छ। अब फलले भनेको चाहिँ खास किराहरू हो नि त होइन, जस्तै फलले छाप्दा हामीले कहाँ कृषि बालीमा पढेको नि त होइन, फलले भनेको किराहरू हो, सेङ्गिदा भनेको देखा पर्नु, किरा पर्नु भन्ने अर्थ हो। यो खोम्बाङ इगा भन्दो रहेछ, खोम्बाङ ई भन्ने शब्द मात्रै हो, त्यो भनेको चाहिँ ढुसी भन्छ। अनि फिदा भन्ने शब्द हुँदो रहेछ, त्यसले ढुसी आउनु, ढुसी उम्रिनु भन्ने शब्द त्यस्तो रहेछ। अब सेक्युन भनेको चाहिँ कीटाणुहरू हो, भाइरसहरू हो, हुन्छ, किराहरू हो यी। अनि फन्सिक आधा भनेको चाहिँ उत्पन्न हुनु भन्ने अर्थ हुँदो रहेछ, हुन्छ, किराहरू। अब हामी चाहिँ के भन्छौँ होला, किरा पर्नु भन्छौँ, हुन्छ, किरा पर्नु भन्नु पर्यो,
खोङपाङ्गी र साखी एउटै हो सर?
उस्तै हो, हुन्छ। अब त्यो साक्ताले पनि के भन्छ होला, ढुसी उम्रिनु, अनि लेउहरू उम्रिनु नि भन्ने अर्थ हो। त्यसमा चाहिँ लेउहरू भन्ने शब्द थियो, यसमा चाहिँ खोपाङ्गी छ ढुसी भन्ने शब्द एउटै नै हो। ल सेङ्ग्युन भनेको चाहिँ किरा पर्नु भन्नु पर्यो है त। फन्सी घाता भन्ने शब्द एउटा ख्याल गर्नु होला, त्यसले उत्पन्न हुनु अथवा उत्पत्ति हुनु भन्ने खालको हुँदो रहेछ। अब किरालाई उत्पत्ति भयो भनिँदैन, के भन्नुपर्छ, किरा परो भन्नु पर्यो। अर्को सिकजुङदोक, सिकजुङदोक भनेको के थियो भने पोइजन, फुड पोइजन हुनु। अब खल्लिदा भनेको चाहिँ अल्झिनु लाग्नु हो, के भन्नुपर्छ, फुड पोइजन हुनु, खानाको असर देखिनु भन्न पनि सकिन्छ। अब नराम्रो कुरो खानेकुराहरू खायो भने त्यसको शरीरमा नकारात्मक असर देखिनु भन्नु पर्यो। ल के भन्ने, सिकजुङदोकुल खल्लिदा भन्यो भने फुड पोइजन हुनु भनेर पढ्छौँ हामी। सुबाङ किचनको थोगु भनेको किचनका औजारहरू रहेछन्। अब हामीले देखिरहेका औजारहरू हुन्, तर नाम चाहिँ केही फरक हुन सक्छ। अब खाल भनेर पढेको थियो हामीले, यहाँ चाहिँ सिक खाल भनेर लेख्छ, त्यो भनेको किचनमा प्रयोग गरिने चक्कु हो भन्नु पर्यो, किचनको चक्कु भन्नु पर्यो। थोमा भनेको नि चपिङ बोर्डलाई थोमा भन्छ। अर्को कुप्चा भनेको डाडु है त, हुन्छ डाडु भन्छ। अब डाडु र उयो छुगकको चाहिँ एकचोटि क्वेसन आएको थियो, पहिला गर्नुभएको साथीहरूलाई थाहा छ होला होइन। झोल पदार्थहरू हाल्न पर्यो भने चाहिँ कुप्चा चाहिन्छ, अनि भातजन्य चिजहरू हाल्न पर्यो भने चाहिँ यो छुगक भनिन्छ। मसँग छ त्यो पुरानो क्वेसनहरू, कहिले आउँछ है त, हुन्छ म त्यो सिलसिलामा गइरहेको छु, कुन दिन आउँछ त्यो हेर्छौँ हामीले। 19-20 मा यी चिजहरू पनि आउँछन्। अर्को तल छ खाङफान रहेछ है त। यो खापफान भन्ने शब्द चाहिँ पानी जहाजमा पढेको हामीले है, के होला ब खापफानले के भन्छ, पानी जहाजको चाहिँ माथिल्लो भाग, सबभन्दा माथिको खुल्ला भएको भाग, अनि त्यो खापफानमा चाहिँ छङ्सो गर्नु मिल्दैन भनेको थियो। यहाँ चाहिँ के रहेछ, खाङफान रहेछ। अब यसलाई हामी कोरेसो भन्छौँ, हुन्छ नेपालीमा के भन्छ यसलाई, कोरेसो थाहा छ? कोरेसो थाहा छैन?
आलु सालु यस्तो सी गरेर मसिनो खान्छ।
यत्रो उमेर भइसक्यो कोरेसै थाहा छैन। ल कोरेसो भनेको सरी ल के भन्छ, काँक्रो गाजर चाहिँ मसिनो बनाएर काट्नको लागि चक्कु बेगर प्रयोग गरिन्छ नि त कोरेसो है।
हाम्रोतिर कुरोसोलाई यस्तो मसिनो बनाउँछ।
त्यो धेरै चाहिँ के गर्छ भने कहाँ देखेको मैले सबभन्दा धेरै भने त्यो पिज्जा बनाउने ठाउँमा चिजहरू कोर्नलाई अलिक बढी प्रयोग गर्छ है त, कोरेसो भन्छ।
गार्निसिङमा बढी युज गर्छ। गार्निसिङ आलु पनि।
गाजरको हलुवा बनाएर खानुभएको छ? गाजरको हलुवा बनाएर खानुभएको छ भने अहिले सस्तो छ गाजर, एकदम बनाएर खाए हुन्छ है त। हुन्छ गाजरको हलुवा अलिकति खुवा र दुध चाहिन्छ। म सेफ पनि है, म कुनै बेला होटलमा काम गर्थेँ, त्यही भएर भनेको है त। हुन्छ खाङपान त्यो चाहिँ के भन्छ, कोरेसो भन्छ। गाजरलाई मजाले कोर्ने, अनि त्यसलाई के भन्छ, त्यसको त्यो झोललाई चाहिँ अलिकति निचर्ने, तर त्यो झोल राख्ने, पछि काम लाग्छ। अनि तेल अथवा अब छ भने घिउमा अलिकति त्यो गाजरलाई भुट्ने, त्यो गाजर भुट्नुभन्दा अगाडि चाहिँ काजु बदामहरू भुटेर अनि त्यसलाई एकछिन पकाउने, अनि खुवा र दुध हालेर अलि बेर उमाल्ने, अनि आफ्नो स्वाद अनुसार चिनी कति हाल्ने हो त्यो हाल्ने र अनि अझै बढी पकाउनु मन लाग्यो भने त्यो अघि निचरेको रातो झोललाई हालेर अलिक बढी उमालेर गाजरको हलुवा मिठो बन्छ। ल काकी भन्छ, काक्ता भनेको के गर्नु, तास्नु त हो। अनि गी भनेर आयो भने मेसिन हुन्छ भनेको होइन त। जस्तै छङ्सोगी कहाँबाट आएको त? छङ्सो गर्ने मेसिनलाई छङ्सोगीबाट आएको, अनि काक्ता गर्ने मेसिनलाई काकीबाट आएको हुन्छ, छनवागी भने जस्तो। ल अर्को चाहिँ के पनि भन्दो रहेछ, पिल्ला पनि भन्दो रहेछ। पिल्लर भनेको त्यो तास्नु भन्न खोजेको है त, हुन्छ। ल काकी अथवा पिल्ला भनेको चाहिँ आलु तास्ने कुरा हो हाम्रोतिर है त। अनि थुइदा भनेको तार्नु, अनि छिप्के भनेको चिम्टा जस्तो हुन्छ। अब यो छिप्के चाहिँ होइन, यहाँनिर छिप्के चाहिँ भन्न मिल्दैन हुन्छ, छिप्के चाहिँ के भन्छ, चिम्टा नै भन्नुपर्छ। अब थुइछप्के भनेको चाहिँ तार्ने बेलामा निकाल्ने जालीवाला पन्यु भन्नु पर्यो है त। छुगक भनेको चाहिँ पन्यु रहेछ। ठिक छ, बुझिन्छ यिनीहरू। तल गेवल भनेको नि महिना भनेको है त, हुन्छ। अनि साल भनेको अब यस्तो सालले चामल भन्छ, भइहाल्यो हुन्छ। छोगे भनेको अब सिपी भन्दो रहेछ, त्यसको नेपालीमा चाहिँ सिपी जस्तो देखाउँदो रहेछ, एक किसिमको किरा हो हुन्छ, सङ्ख्या किरा जस्तै, भित्र चाहिँ अलि बढी के भन्छ, तरल भनौँ कि ठोस भनौँ है त, हुन्छ। अलि हिलो जस्तो ल्यातल्याते खालको, त्यति नराम्रो खालको किरा हुँदो रहेछ त्यो। अस्ति मैले फोटो देखाएको थिएँ, फोटो हेर्नु होला। अर्को रहेछ चिजु भन्ने रहेछ, चिज भइहाल्यो। अनि सोन्सिराधा भन्छ है त। सोन्सिराधा भनेको चाहिँ मर्मत गर्नु, सुधार गर्नु भन्ने अर्थ हुन्छ। यो किचनको सामग्रीहरू भयो भने चाहिँ तासेर रेडी बनाएर राख्नु अथवा केलाएर राख्नु भन्ने अर्थमा प्रयोग गर्न सकिँदो रहेछ है त, हुन्छ। वास्तवमा सोन्सिराधा भनेको चाहिँ मेसिनहरूमा आयो भने चाहिँ सुधार गर्नु, मर्मत गर्नु, मेन्टेनेन्स गर्नु हुँदो रहेछ। अब आलुलाई कसरी सुधार गर्नु भनेर लेख्ने, यहाँ त आलुसँग सम्बन्धित कुराहरू छ, त्यो भएर केलाएर राख्नु, तरकारीहरू केलाएर बनाएर मिलाएर राखिएको चिजलाई चाहिँ सोन्सिराधा भन्दो रहेछ। अर्को हेदोङ आधा र नोकिदा दुइटै अघि हामीले दुई ठाउँ पढिसकेको छ। त्यो के होला, पग्लिनु भन्छ, जमेको चिजहरू पग्लेर जानु। अनि खुट्टासँग फान्देमाल रहेछ भनेर बुझ्यो है त, हुन्छ। खुट्टा भनेको जम्नु भनेको रहेछ। अब त्यसको चाहिँ यिनीहरू के हुन्छ होला, फान्दे हुँदो रहेछ। खाक, खाक भनेको प्रत्येक शिक्षेर्यो किचनको सामग्रीहरू चाहिँ मान्दन, मान्दन भनेको मिल्ने, भगवान फाङबबुल भण्डारणको तरिकालाई छाजा यङ्गलास्यो खोजेर जोडा मिलाउनुहोस्। युग्नु भनेको मासु, अर्को खोक्ने भनेको अन्न, युछेफुम भनेको दुग्धजन्य, हेसानमुल भनेको सामुद्रिक चिजहरू। यिनीहरूलाई चाहिँ कसरी भण्डारण गर्ने होला भन्ने विषयमा यहाँ ब्रिफ गरिदिएको छ। त्यसलाई चाहिँ मिलाएर कुनसँग मिल्छ छान्नुहोस् भन्छ। ल एक नम्बरमा हेरौँ, नेङजाङको मुन्चोके फ्रिजको ढोकाको छेउमा ओन्दोगा नोप्फा, ओन्दो तापक्रम चाहिँ उच्च भई उयुना छिजुरुल तुम्यान आन्देयो। र ढोकाको छेउमा चाहिँ तापक्रम उच्च हुने भएकोले छेउतिर भगवान गर्यो भने हुँदैन, भण्डारण गर्यो भने हुँदैन। नेङजाङसिल, नेङजाङसिल भनेको चिसो हुने कोठाको चाहिँ आन्चोके भित्रतिर भगवान हेया दियो भन्छ। नेङदोङमा पनि होइन रहेछ नि त है, हुन्छ। नेङदोङमा भयो भने चाहिँ त्यो डिप फ्रिज हुँदो रहेछ, डिप फ्रिजमा पनि होइन। अनि ढोकाको छेउतिर चाहिँ तापक्रम अलिक बढी हुने, किनभने खोल्ने लाउने गरिरहनु पर्ने भएको भएर त्यतातिर तापक्रम अलिक बढी हुन्छ, त्यो भएर त्यहाँ पनि नराख्नु, नेङजाङसिलको भित्रतिर राख्नु। केलाई? दुग्ध पदार्थलाई भन्दो रहेछ। भनेपछि कुन चाहिँ मिल्छ होला यो? युजेफुममा जानु पर्यो। दुई नम्बरमा सालअन,
दुधै भने युजेफुम भनेछ।
युजेफुम भनेको दुग्ध पदार्थ हो, दुध मात्रै होइन,
त्यही नराख्नु भनेछ अनि फेरि त्यही राख्नु।
होइन। अनि पछाडि पछाडि भनेको छ नि त, यहाँ अगाडि पो नराख्नु भनेको त, पछाडि त राख्नु भन्छ नि है। नेङजाङको आन्चोके फोगवान हेया त्यही हो। के भनेको भने ढोकाको छेउतिर चाहिँ नराख्नु अनि फ्रिजको पछाडितिर चाहिँ राख्नु भनेपछि त त्यसैको बारेमा भनेको नि त, हुन्छ। दुई नम्बर के हुन्छ होला? सारअन चामल चाहिँ सिलोन ए तुम्यान फल्लेगा सेङ्गी निका। सिलोन भनेको के हो? शीतल ठाउँ होइन, कोठाभित्रको तापक्रममा राख्यो भने, कोठाको तापक्रममा राख्यो भने फल्लेगा सेङ्गी निका किराहरू पर्ने भएकोले नेङजाङ फोगवान हे हामीले अलि चिसो ठाउँमा राख्नुपर्छ भनेको रहेछ। भनेको यो चाहिँ के होला? साल भनेको चामल भन्छ भनेपछि युग्नुमा जानु पर्यो, खोग्नुमा हो,
अन्न हो, हुनु भनेको मासु भयो।
के हुन्छ? सिधा त हो नि, खोग्नु भनेको के हो? अन्न होइन त। अनि साल भनेको चामल नै हो, चिसोमा राख्यो भने किरा पर्छ भन्छ। दुई नम्बर, तिन नम्बरमा सोगोकिन नेङजाङ सिल ए नक्को थाक्खोकिन सालमा साम्दा उसिनेर नेङदोङ सिरे नया दियो भन्ने रहेछ। ल नौलो कुरा रहेछ, हामीलाई चाहिँ थाहा नभएको कुरा होइन त। उरागमासलाई चाहिँ उसिनेर अनि डिप फ्रिजमा राख्नुपर्छ भन्छ भनेपछि यिनीहरू चाहिँ के होला? युग्नु हो, हेसानमुल होइन नि। हेसानमुल भनेको चाहिँ के हो? सामुद्रिक चिजहरू हो। त्यो भएर युग्नु मासुहरूको बारेमा भन्दैछ भन्नु पर्यो। तल छोगेन, छोगे भनेको त्यही किरा चाहिँ के भन्छ होला? सोगुममुल ए सिसुन हुए नुन पानीमा पखालिसकेपछि मिल्फे योङ्गी हावा नपस्ने गरी सिल प्याक गर्नु, सिल प्याक गरेर योङ्गी थामा भनेको त्यो सिल प्याकको भाँडामा हालेर चाहिँ नेङदोङ सिल ए डिप फ्रिजमा फोगवान हे हामीले भण्डारण गर्नुपर्छ भन्छ। नुन पानीले पखालेर अनि हावा नछिर्ने प्याकमा चाहिँ पखालेर डिप फ्रिजमा राख्नुपर्छ भन्छ। ल छ केही छ यहाँसम्म? त मुन थप आएछ, उन्जी आएछ। उन्जीले के भन्छ होला? एको भन्छ है त। हुन्छ। अनि नन्जी भयो भने नि, नन्जी भयो भने चाहिँ ने भन्ने भन्नुपर्छ अथवा ने मात्र गर्न सकिन्छ। अनि उल्ची आयो भने चाहिँ उल्जी आयो भने चाहिँ के भन्छ होला? ला भनिन्छ, तर यसको लेख्ने बेलामा चाहिँ ने नै भन्न सकिन्छ। हुन्छ, कहिले जाने भनेरै भनिन्छ, तर त्यसको अर्थ चाहिँ के हुन्छ भने भोलि भविष्यमा जाने कुरासँग देखाउँछ भन्छ। नाउनसँग मिसियो भने चाहिँ इन्जी प्रयोग गरिन्छ है त। नाउनसँग प्रयोग गर्यो भने चाहिँ इन्जी लेखिन्छ। यो कस्तो ठाउँमा प्रयोग गर्ने होला? अब यहाँ चाहिँ हाम्रो त्यहाँ उन्जी मात्र लेखिदिएको छ। उन्जीको बारेमा अलिकति भन्नु पर्यो भने त्यो कुनै क्रियाकलाप भएको अवधिदेखि अहिलेसम्म कति अवधि भयो भनेर पत्ता लगाउनलाई मात्र प्रयोग गरिन्छ। कुनै घटना घटेको एउटा समय थियो जुन चाहिँ कहिले हो? भूतकालमा हो। हुन्छ, हिजो, अस्ति, झनस्ति, पोहोर कहिले हो? घटना घटेको समयदेखि अनि अहिलेको समयसम्म कति अवधि भयो भन्नका लागि चाहिँ यो उन्जी प्रयोग गरिन्छ। जस्तै हान्गुगरुल फेउन्जी के होला? कोरियन भाषा सिकेको, के भन्नु पर्दो रहेछ? सिकेको। अनि के त कति भयो? अब अहिलेसम्मको अवधि पत्ता लगाउनलाई प्रयोग गरिन्छ। हान्गुगरुल फेउन्जी इनियन देश यो गेवल देश हान्दाल देश भन्नु पर्यो। हुन्छ,
नउन चाहिँ लाउनु मिल्दैन। नउन त्यो पनि एको हो नि।
नउन बुझिन, न अथवा उन।
उन सिकेको भन्ने हुन्छ नि त।
अब यो ल, अब यो चाहिँ के भन्छ भने सबभन्दा पहिला चाहिँ यो क्वालिटी भर्बसँग प्रयोग गर्नुपर्छ। हुन्छ, एक्सन भर्बसँग प्रयोग गरियो भने यसले पास्टको एको भन्छ। एक्सन भर्बसँग प्रयोग गरियो भने एको नै भन्छ। क्वालिटी भर्बसँग प्रयोग गरियो भने त्यो पछाडि आउने नाउनको बारेमा यसले केही व्याख्या गर्दैछ भन्छ अथवा हुनुलाई हटाउँदैछ भनेर बुझ्न सकिन्छ। अब उन मात्र लेख्यो भने चाहिँ यो समयको अवधि बाहेकको ठाउँमा पनि यो चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै मक्ताको पछाडि मग उन भन्छ, अझै मगुन उम्सिक, हिजो खाएको खानेकुरा। अब त्यो उन्जीले चाहिँ के भन्दो रहेछ? हिजो खाएको बेलादेखि अहिलेको अवधिसम्म कति भयो भन्नलाई चाहिँ उन्जी नै प्रयोग गर्नुपर्छ। हुन्छ, यसले चाहिँ के मात्रै देखाउँछ? पास्ट मात्रै देखाउँछ। छेगा फोन यङवा, मैले हेरेको फिल्म। हुन्छ, अब त्यसले अवधि देखाउँछ त? देखाउँदैन। यसले चाहिँ के भन्न खोजेको? यङवा फोन्जी के होला? फिल्म हेरेको। अब त्योभन्दा पछाडि के त? अवधि नै देखाउनु पर्छ भन्न खोजेको। कति टाइम भयो त्यो समय चाहिँ कति भयो, त्यो फिल्म हेरेको कुरा कति भयो भन्ने कुरा देखाउनु पर्यो भने चाहिँ उन्जी प्रयोग गरिन्छ भन्छ। हुन्छ, अर्को नन्जी प्रयोग गरियो भने के हुन्छ होला? अहिले भइरहेको नन्जीको पछाडि चाहिँ अलमोस्ट टाइममा मोरुदा जस्ता क्रियाहरू प्रयोग गरिन्छ। हुन्छ, मोरुदाले के भन्छ होला? थाहा नहुनु। जस्तै अहिले चाहिँ हामी यहाँ भित्र छौँ, बाहिर चाहिँ पानी परिरहेको छ भनेर यसो खोलेर हेऱ्यो भने फिगा ओनन्जी मोल्ला सहयोग प्रयोग गर्न सकिन्छ। के हुन्छ होला? पानी परेको अथवा पानी पर्ने कुरा थाहा थिएन भन्न सकिन्छ। अर्को ल र उल्जी प्रयोग गरियो भने पनि भविष्यकालमा केही कुराहरू गर्नको लागि अवधि कति बाँकी छ भन्ने नै बुझाउँछ। ल र उल्जी आयो भने हान्गुके खाल्ची मोरुदा भन्छ, कोरिया जान्छु कि जाँदिनँ थाहा छैन, अथवा त्यसलाई चाहिँ भविष्यकालमा लेख्नु पर्यो भने कोरिया जाने थाहा छैन भन्न सकिन्छ। हुन्छ, ल उल्जी पनि आयो भने मोरुदा जस्ता क्रियाहरू चाहिँ अलिक बढी प्रयोग हुन्छ। अनि नाउनसँग प्रयोग गरियो भने चाहिँ के हुन्छ होला? जस्तै एको भन्ने अथवा भन्ने भन्ने चिज चाहिँ लेख्न थप गर्नुपर्छ। जस्तै मुवासे ध्यान खुर इन्जी खोरुसिप्सियो भन्यो भने के हुन्छ होला? जस्तै के को बारेमा लेखिएको, अब त्यहाँ भन्ने भन्ने कुरा थपियो भने सजिलो हुन्छ। के को बारेमा लेखिएको छान्नुहोस् नै हो भनेको चाहिँ भन्ने थप्नु हो भने के हुन्छ भने के को बारेमा लेखिएको भन्ने कुरा छान्नुहोस् भनेर अलिक बढी सजिलो हुन्छ। हुन चाहिँ के होला, यसले पनि के को बारेमा लेखिएको छान्नुहोस् भन्छ। नाउनको पछाडि भयो भने अवधि देखिँदैन, नत्र नन्जी र उन्जीले चाहिँ कुनै काम गरिएको अवधि त्यहाँदेखि अहिलेसम्म कति भयो भन्न प्रयोग गर्छ। जस्तै के लेख्छ होला, नउन्जीन थोङसाए पुच्छा केसँग एक्सन भवसँग जोडिएर अतन हेङ्गुइरुल कुनै क्रियाकलापहरूलाई हान हुए गरिसकेपछि, कुनै क्रियाकलाप भइसकेपछि, त्यो पास्टमा भएका कुनै क्रियाकलापहरू गरिसकेपछि के भन्छ होला, ए ओइमिरुल नाथानेन्दा भन्छ, कुनै काम गरिएको अर्थलाई देखाउँछ।
खु हेङ्गुइनन त्यो क्रियाकलाप चाहिँ ख्याङवान, ख्याङवान भनेको पास्ट भनेको है त, हुन्छ बितिसकेको समय भनेको है त, बितेको सिगान, सिगान भनेको समयको खिजुन, खिजुन भनेको आधारलाई सिजम भनेको समयको बिन्दु, समयको पोइन्टलाई देन्दा देखाउँछ भन्छ। अलिक कन्फ्युज खालको रहेछ, म यहाँ नेपालीमा लेखिदिन्छु है त। के भन्छ होला? नन्जी उन्जिनन एक्सन भर्बसँग जोडिएर अतन हेङ्गुइरुल हान हुए कुनै क्रियाकलाप गरेपछि अनि यहाँ पछाडि को पनि छ है त, कुनै क्रियाकलाप गरेपछिको उइमी भनेको अर्थ, अर्थलाई भनेर लेखिदिएको रहेछ। नाथा नेमिया भन्छ देखाउँदै। ल के भन्छ यहाँसम्म? कुनै क्रियाकलाप गरेपछिको अर्थलाई देखाउँछ भन्छ, मनसायलाई देखाउँछ भन्न पनि सकिन्छ। खु हेङ्गुइनन त्यो क्रियाकलाप चाहिँ ख्याङवानदेन भनेको चाहिँ पास्ट भएको अथवा बितेको अथवा त्यो बेलामा गरेको भनेर लेख्न सकिन्छ होला, गरेको अथवा पास्ट भएको त्यो काम चाहिँ सकिएको भन्न खोजेको। सिगान ए खिजुन सकिएको अवधिलाई, जस्तै तपाईँले कोरियन भाषाको सुरुवात गरेको जुन अवधि चाहिँ सकियो, त्यो सुरुवात गरेको बिन्दु छैन, त्यो बिन्दुलाई आधार मानेर भन्न खोजेको। खिजुन भनेको के होला? आधार मान्नु। जस्तै कुनै मान्छेले चाहिँ पास भएको 2 वर्ष भयो भन्छ, अब कुन पोइन्टलाई आधार मान्ने भने त्यो रिजल्ट भएको दिनलाई आधार मानेर, अनि सिजम भनेको नि सिगानको बिन्दु जम भन्न खोजेको, समय बिन्दुलाई के हुन्छ होला? द्वेन्दा हुन्छ भन्छ। कुनै काम गरेको त्यो काम सकिएको अथवा पास भएको समयको बिन्दुलाई देखाउँछ भन्छ। ल अब सबभन्दा पहिला नन्जी र के अरे उन्जी र नजी आयो भने एको भन्नु पर्दो रहेछ। अनि कहिले भूतमा कुनै काम सकिएको समयको बिन्दुदेखि अहिलेसम्मको अवधि कति भयो भनेर देखाउँदाखेरि प्रयोग गर्छ भनेर लेख्नुभयो भने हुन्छ। जस्तै यहाँ के भन्छ? छमसिम। अब मक्ताको पछाडि के लेख्छ भनेदेखि उन्जी, मक्ताको पछाडि उन्जी आयो भने के गर्ने होला? उन्जी खा एको गर्नु पर्यो। के खाएको? बिहानको खाना खाएको। अब त्यो बिन्दुदेखि अहिलेसम्मको अवधिको बारेमा कुरा गर्नु पर्यो। के भन्छ? सेसिगानी छिनासुम्निदा कति जति भयो? 3 घन्टा बित्यो भनेको खाना खाएको त्यो जुन पहिला बितिसकेको काम गरेको त्यो घटना घटेको समय चाहिँ अहिलेसम्म 3 घन्टा भयो। हाङ्गुके ओन्जी कोरियामा आएको थुदारी थ्यसुम्निदा। अब कोरियामा आएको एउटा समयको बिन्दु थियो, त्यो समयको पोइन्टदेखि त्यही समयको पोइन्टलाई चाहिँ आधार मानेर अहिलेसम्मको बारेमा कुरा गर्दैछ। कति जति भयो? थुदारी थ्यसुम्निदा 2 महिना भयो। बुसाने सान्जी, अब बुसानमा सादा भनेको साल्दाबाट आएको होला, सादा भनेको जिउनु बस्नु, सान्जी भनेको बसोबास गरेको। यिनी अनि नमसुम्निदा। अब एउटा चाहिँ समयको बिन्दु सुरुवात गरेको कहिलेदेखि हो भनेदेखि त्यो बुसानमा जीवनयापन गर्न सुरु भएको पोइन्टदेखि अहिलेसम्मको अवधि कति भयो? यिनी अनि नमसयो कति? 2 वर्ष कट्यो भनेको त्यस्तो ठाउँमा प्रयोग गरेको रहेछ। बुझिन्छ? नउन्जीले के भन्दो रहेछ? एको भन्दो रहेछ। अनि प्रयोग गर्ने ठाउँ चाहिँ कस्तो ठाउँ भने अघि पास्टमा मात्रै प्रयोग गर्नु पर्यो, अरू एक्टिभिटीका प्रयोग गर्नु पर्यो भने एको भन्ने अरू थुप्रै छन् हुन्छ। जस्तै न र उनले पनि एको नै भन्छ। तर यसले चाहिँ के भन्दो रहेछ भने न र उन्जी प्रयोग गरिसकेपछि त्योभन्दा पछाडि समय क्रम चाहिँदो रहेछ। त्यो घटना घटेको बेलादेखि अहिलेसम्मको बेलामा चाहिँ कति समय भयो भन्ने कुरा देखाउनु पर्दो रहेछ। जस्तै तल के लेख्दैछ होला उदाहरणमा हेरौँ त, फोगिवा खाची मुन्जाङ लुवानसँग हाँसे हो। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस् भन्दैछ। अनि सोधोक हादा, सोधोक हादा भनेको कीटाणुरहित बनाउनु भनेको होइन, सफा गर्नु भनेको। अनि पछाडि इसिपुन भनेर सधैँ के लेख्छ, नन्जी उन्जी प्रयोग गर्नु पर्यो भने समयको अवधि चाहिन्छ। खाल्लो थोमारुल, खाल्लो चक्कुले अर्को खाल गुवा रहेछ है त, चक्कु र थोमा, थोमा भनेको चपिङ बोर्डलाई चाहिँ सोधोक हान्जी, सोधोक हादा भनेको कीटाणुरहित बनाउनु सफा गर्नु भनेको है त। हान्जी सफा गरेको कति भयो, इसी बोनी थ्यास 20 मिनट भयो भनेको रहेछ। ल अब दुईवटा छ, इबोन आधा भर्ना गर्नु, इथुल भनेको 2 दिन, हारु इथुल। अब यसलाई लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ होला, यसले के भन्दैछ, सिक्जुथो ए खल्य भनेको फुड पोइजन हुनु, फुड पोइजन हुनु, खल्य भनेको भई, फुड पोइजन भई फ्यङमने हस्पिटलमा इबोन आधालाई के लेख्ने होला, इबोन हान्जी, हानन्जी होइन के हो, इबोन हान्जी हस्पिटलमा भर्ना एको जोड्नु पर्यो, के जोड्ने, भर्ना भएको कति भएछ, इथरी थ्यसय।
सकिन्छ लेख्न यो? ल एउटा चाहिँ मैले लेखेँ है त, if one हाताको पछाडि हान्जी अनि पछाडि के भन्छ इथेल, इथेरी देहसय गर्नु पर्यो। हुन्छ, नन्जी उन्जी अनि त्योभन्दा पछाडि एको हो अनि समयको बिन्दुलाई देखाउँछ। दुई नम्बरमा के भन्छ? मान्देल्दा छ अनि इ साम इल इ छिनाम्यान साङागी सिजाके भन्छ। साङादा भनेको बिग्रिनु, कुहिनु, कुहिनलाई सुरु हुन्छ भन्नु पर्यो। ताकन, ताकुन, तक तक रहेछ है त। तक भनेको तक भइहाल्यो। तक चाहिँ अब मान्दुल्दाको पछाडि के लेख्ने होला? अब मान्दुल्दाको पछाडि मान्दुन्जी गर्नु पर्यो है त, किनभने नबसेको व्याकरण हुन्छ, ल चाहिँ हटाउनु पर्छ। ल हटाएपछि भवेल एन्डिङ भयो अनि मान्दुन्जी गर्नु पर्यो। तकुन मान्दुन्जी अनि पछाडि के लेख्ने होला? ई साम इल, 2-3 दिन भनेको नि इसाम इल छिनाम्यान कट्यो भने साङहागी सिजाके हो। तक बनाएको 2-3 दिन कट्यो भने बिग्रिन अथवा कुहिन सुरु हुन्छ भनेको रहेछ। तल खुइबाधा भनेको खरिद गर्नु अनि युग्यवल भनेको 6 महिना भन्छ है त। अब के लेख्नुपर्छ होला? खुइबाधाको पछाडि हान्जी गर्नु पर्यो। खरिद गरेको युग्यवल यी छिनान छिजुनन 6 महिना बितेको चिज चाहिँ फरिसयो। खरिद गरेको 6 महिना बितेको चिज चाहिँ फालिदिनुहोस्। 4 नम्बरमा खेबोङ आधा भनेको ओपन गर्नु, खोल्नु भनेको है त। अब खोल्नुको पछाडि खोलेको लेख्नु पर्यो भने के भन्नुहुन्छ होला? खेबोङ हान्जी सिभिल होइन, यहीँबाट पढौँ है त। नेङजाङ फोगवान हान उयो त नेङजाङ भनेको फ्रिजमा भण्डारण गरेको दुध पनि खेबोङ हान्जी खोलेको सिभिल यी चिनामियन 10 दिन भयो भने के गर्नुहोस् होला? पुफे हो भनेको बिग्रिन्छ भनेको रहेछ है त। बिग्रिन्छ, सड्छ भनेको रहेछ। बुझिन्छ? नन्जीले के भन्दो रहेछ? एको अनि पछाडि चाहिँ समयको अवधि चाहिँदो रहेछ। भोगिवा खाची थेवा हे बस्यो उदाहरणमा जस्तै संवाद गरी हेर्नुहोस् भन्दैछ। उदाहरणमा भन्दैछ सालै फल्लेका स्याङ्ग्य साल चामलमा फल्ले किरा सेङ्गिदा देखा पर्नु देखियो भन्छ। इगेवरुल थयसय भनेको रहेछ। के रहेछ? 2 महिना भयो। अब यो दुईवटा वाक्यलाई एकैचोटि के लेखेरहेछ? खुनिलिने हो, बर्बाद भयो नि। नेङजाङ छाङ्गु एस कनेन्जी, नेङजाङ छाङ्गु भनेको चाहिँ चिसो ठाउँबाट, कनेदा भनेको निकाल्नु भनेको है त, अनि कनेन्जी भनेको निकालेको भन्नु पर्यो। निकालेको के छ? अल्माना दियो कति भयो भनेर क्वेसन सोधेको रहेछ। भनेको यसले कति भयो भन्यो भने के हुन्छ होला? क्वेसन सोधेको समयको अवधिको लागि हो। जस्तै यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, अनि यहीसँगको शब्द जस्तै अदिरो भनौँ भने के बुझिन्छ होला? कतातिर। खगिरो भनौँ भने के बुझिन्छ होला? यतातिर। अनि अदिरो भनौँ भने कता बुझिन्छ होला? कतातिर बुझिन्छ। भनेको त्यो अदि र के अरे यगी र खगीकै लागि सोधिने क्वेसन चाहिँ के हो? अदि हो नि त है। त्यसै गरी यहाँ समयको लागि देखाउने शब्द भनेको चाहिँ अलमाना द्वैदा भनेको कति हुनु भनेको यसले के देखाउँछ होला? समय नै देखाउँछ होला। तल फोगीमा भन्दैछ, फोगीको चाहिँ यहाँ लेखेको रहेछ साले फल्लेका सेङ्यता नेङजाङ छाङ्गो रहेछ कनेकी कनेदा इगेवल भनेर यो चिजलाई लेखिदिएको रहेछ। एक नम्बरमा तपाईँलाई लेख्नु पर्यो। यहाँ एकजना मान्छेले क्वेसन सोध्दै होला नि त है, गाले के भन्छ होला? फाङ्गे पाङ्गे पाङ पाउरोटीमा चाहिँ खोमफाङ इगा फियत्ता ढुसी उम्रिनु हुन्छ। अनि भन्छ पाङ्गुल मान्दुल्दा इलचुइल भन्छ। अब के गरी बनाउनु पर्छ होला? माथिलाई चाहिँ यसले एउटा चाहिँ यसले समस्या देखाउनु पर्यो। फाङ्गे खुम्फाङ्गीगा फियसयो के भयो, के भन्नु पर्यो होला? पाउरोटीमा ढुसी उम्रियो। अनि यसले के भन्छ भने पाङ्गुल मान्दुल्दाको पछाडि मान्दन्जी गर्नु पर्यो। पाङ्गुल मान्दन्जी कति भयो? अब क्वेसन सोध्ने हो भने चाहिँ कति भयो भनेर क्वेसन सोध्नु पर्यो। अनि यसले एन्सर चाहिँ के भन्छ होला? कति? इलचुइल त्यसय भन्नु पर्यो। क्वेसन सोध्नु पर्यो भने के गर्ने? मान्दुल्जी अनि पछाडि के गर्ने? अलमाना दुईटाको पछाडि अब त्यहाँ जियो रहेछ, दय सय भन्नु पनि सकिन्छ। ल के भन्छ होला? पाङ्गुल मान्दुल्जी अलमाना दय सय पाउरोटी बनाएको कति जति भयो? अनि त्यसले एन्सर चाहिँ के भन्छ होला? इलचुइल दय सय हो, एक वर्ष के अरे एक हप्ता भयो भन्दो रहेछ। दुई नम्बरमा पहिला एउटा समस्या निक्लियो, के होला? छेसोगा सिदुलत्ता, सिदुल्दा भनेको के हुनु? ओइलिनु।
सिदुल्दा भनेको ओइलिनु, छेसोका अब सिदुल्दाको पछाडि सिदुल अत्ताको पछाडि हुन्छ, यत्तिकै लेख्यो भने पनि मिल्छ मिल्न त है त। अयो गरौँ है त। छेसोका सिदुल असयो, सागसब्जी ओइलियो। अब यहाँ नन्जी प्रयोग गरेर क्वेसन सोध्नु पर्यो, के भन्नुपर्छ होला? छाङ्गोए फोगवान हादाको पछाडि हान्जी अनि पछाडि अल्माना अनि थेदाको पछाडि थेअसयो भनेर क्वेसन सोध्नु पर्यो। ल छाङ्गोए फोगवान हान्जी अल्माना देहसयो, गोदाममा भण्डारण गरेको कति भयो? अनि त्यसले एन्सर के भन्छ होला? ओइल देहसयो भन्नु पर्यो। हुन्छ, 5 दिन भयो। ल 3 नम्बरको तपाईँहरू बनाउनु त के भन्नुहुन्छ, क्वेसन गर्नु के अरे अथवा एउटा समस्या निकाल्नु त के हुन्छ होला? खोकी ए फिनमुरी आजिक्तो इत्ता, इत्ताको पछाडि चाहिँ के लेख्ने होला? इसयो। हुन्छ, मासुमा के भन्ने होला? रातो पानी, आजिक्तो, आजिक्तो भनेको अझै पनि, इत्ता भनेको छ, अझै पनि छ। अब क्वेसन सोध्नु पर्यो, के भन्ने रहेछ होला? फिम्मुरी पेदा, अब निकालेको कति भयो भन्नु पर्यो, के लेख्ने होला? पेन्जी अल्माना देहसयो। त्यसको रगतको पानी निकालेको चाहिँ कति भयो अनि के भन्छ होला? हानसिकान देहसयो, कति भयो? 1 घन्टा भयो रहेछ। ल बाँकी चाहिँ हामी भोलि पढाउँला है त।